हामी यतिखेर पाथिभारा मन्दिरको उकालो हिँड्दैछौँ र वास्तवमै यो चाहिँ पाथिभारा मन्दिरको यो उकालो बाटो लगभग यकिनका साथ इन्फर्मेटिभ कुनै पनि त्यस्तो ब्यानरहरू टाँसेको त छैन, तर कमसेकम 10 किलोमिटर यो उकालो रहेको छ र हिँड्नको लागि करिब 6 घन्टा हामीले यात्रा तय गर्नुपर्ने हुन्छ। र यो उकालो ठाडै उकालो छ। यो हेर्नुभयो भने तपाईँलाई यो उकालो छ। र वास्तवमा पाथिभारा मन्दिर यो धार्मिक स्थल सबै नेपालीले, सबै हिन्दू धर्मावलम्बी र बौद्धिस्ट धर्मावलम्बीहरूको लागि एकदमै तीर्थस्थलको ठाउँ रहेको छ। र यो अहिले अफ सिजन रहेको छ र पानी परिरहेको छ। यो लालीगुराँसका रुखहरूले जङ्गल भरिभराउ छ। लालीगुराँसका रुख, हुतेसका रुखले जङ्गल भरिभराउ छ र यो उकालो हिँड्नुपर्नेछ, हामीले यो उकालो पार गर्नै पर्नेछ र थाक्दै बस्दै उकालो चढ्दै हामी हिँडिरहेका छौँ। र यो यात्रा हामीले करिब 8 बजे सुरु गरेका थियौँ पानीको बेला र अहिले करिब 11 बजिरहेको छ। 3 घन्टाको उकालो पश्चात पनि हामी आधी बाटो आइपुगेका छौँ र यो उकालो हिँड्दैछौँ र पुग्नुपर्ने गन्तव्य अझै टाढा छ, अझै टाढा छ।
रोक्नु भएको छैन? जानु।
स्टप गर्नु न।
जय माता दी, जय माता दी, माता दी, जय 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 माता दी। थकाइ मार्दै हुनुहुन्छ?
हजुर हजुर।
कतिको उकालो उकालो भयो?
धेरै कडा छ।
कडा छ। जय माता दी, जय माता दी। समात्नु न अलिक, त्यो फलामको समात्नु न एकछिन। थकाइ लागेको जस्तो। आउनु न, आउनु न। आउनु पो थकाइ। संसार यो कतिको गाह्रो भइरहेछ नि यत्रो ठाडो उकालो?
गाह्रो त छ, बानी छैन हामीलाई चढ्ने, गाह्रो छ तर त्यस्तो असहज चाहिँ छैन।
अनि यहाँ के फिलिङ गरिरहनु भएको छ? यहाँ के के अलि भए ठिक हुन्थ्यो?
यस्तो लागिरहेछ कि यो स्वर्गको टुक्रा जस्तो लागिरहेछ। हुन त हामी यो कञ्चनजङ्घा आरक्षणमा छौँ, कञ्चनजङ्घा कन्जर्भेसन एरियामा छौँ हामी र कञ्चनजङ्घा कन्जर्भेसन क्षेत्रको यहाँ आसपासमा छौँ र हामी यो जुन पाथिभारा मन्दिर जाँदैछौँ, यो मन्दिरबाट हामीले आसपास रहेका 13वटा हिमालहरू हामी हेर्न सक्छौँ यदि मौसम सफा भएमा। र यो रेड पान्डा जोन पनि भनिन्छ, यहाँनिर रेड पान्डाहरू पनि पाइन्छ।
अनि अब आउने तपाईँ आएपछि अब आउने साथीहरू दर्शन गर्नलाई अब के के सुविधा लिएर आउँदा ठिक हुन्छ भन्ने भनिदिनु त।
सबैजना आउनुहोस् खासै केही गाह्रो छैन, बस पाइन्छ ताप्लेजुङ बजारसँग, फोङलिङ बजारसम्म आउनु होला। फोङलिङ बजारबाट काफलपाटी भन्ने ठाउँ छ, त्यहाँबाट अप्पर भन्ने ठाउँ छ काफलपाटी, त्यहाँसम्म सुविधा नै छ। त्यसपछि हिँड्ने हो, रमाइलो लट्ठी टेक्ने हो अनि आनन्दले लामो सास फेर्दै मकै खाँदै हिँड्नुपर्छ।
हस् त, धन्यवाद।
फोटो पनि हान्दै गर्नु। फोटो पनि तान्दै रहनु भयो।
यो सिजनमा त मान्छे भ्याइ नभए हुन्छ होला।
फोटो नि।